त्यसैले त्यसको लागि उज्यालो नेपाल पार्टी जो कि नेपालको वास्तविक स्ट्रेन्थलाई हामी भन्छौँ नि, सतीले सरापेको देश नेपाल मात्रै भएको कारणले गर्दाखेरि हो। नेपालको अगाडि उज्यालो थप्दाखेरि अब सराप्न सक्दैन। किनकि उज्यालो भनेको नेपालको स्ट्रेन्थ हो। नेमले नै साइकोलोजिकली मान्छेलाई स्ट्रङ बनाउने भएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपाललाई नै जस्टिफाई, नेपाललाई नै जस्टिस दिने गरी आज उज्यालो नेपाली पार्टी आम नेपाली आमा बुवा दाजुभाइ सामने आएको छ। यसको लागि हामी जुनसुकै दलमा भए तापनि सहीलाई सही, गलतलाई गलत भन्ने हैसियतले अगाडि बढ्नुपर्छ र जेनजी साथीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु मैले, नेपाल जहिले पनि अनकन्सियस हिरोइजम बिग्रिनेमा मात्रै हामी सो गर्छौँ, प्याट्ट हानेबाट सकिएको कन्स्ट्रक्सनमा त्यतिखेर हामी ध्यान दिनुपर्ने कुरा छ। अस्ति जे भइसकेछ अब त्यो एनर्जीलाई चाहिँ फेरि गन्तव्यसम्म पुर्याउनको लागि चुनावसम्म चाहिँ हामी जसरी भए पनि अगाडि बढ्नुपर्ने छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि उज्यालो शुभको संकेत हो। हामी यो बत्तीले बाटो देखाउँछ यति मात्र होइन, यो बत्तीले भ्रष्टाचारीलाई खोज्नेछ। अब जो जो लुकेर बसे पनि त्यसलाई कुना कुनामा गएर यो बत्ती बालेर खोज्नेछ भन्ने कुरा मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राख्न चाहन्छु। साथै फेरि पनि यो पार्टी फलोस् फुलोस् र यो पार्टीले नै यो देशको नेतृत्व गरोस्, जसको लागि हामी जहाँ भए पनि आफ्नो तर्फबाट आफ्नो भूमिका निभाउन तयार छ भन्ने कुरा राख्दै फेरि पनि शुभकामना दिन चाहन्छु र मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीयज्यू। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा हामीसँग पूर्व शिक्षा मन्त्री सोना श्रेष्ठ हुनुहुन्छ, उहाँलाई मन्तव्यको लागि अनुरोध गर्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। नमस्कार। मन्तव्यहरू लामो भयो तर पनि अलिकति जस्ता है। नमस्कार।
नमस्कार। सुमना श्रेष्ठ पनि आउनुभएको छ।
हामीले जब बत्ती गयो भनेर हामीले कुरा गर्थ्यौँ, तब हामीले भन्ने कुरा चाहिँ नि बत्ती गयो भन्दैन थियो, हामी कुलमान गयो भन्थ्यौँ। हामीहरू धेरैजनाले त्यही नै भन्थ्यौँ होला। हरेकचोटि बत्ती जाँदाखेरि कुलमान सरको नाम चाहिँ नि जहिले पनि हामीले याद गर्थ्यौँ। यो पार्टीको यो सभामा म पहिला त बधाई दिन चाहन्छु। हामी धेरैजनालाई लाग्यो होला यति धेरै पार्टी किन खोलेको भनेर, होइन? तर त्यो प्रश्न सोध्दै गर्दाखेरि मैले यहाँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि यो सिचुएसनल लिडरसिप हामीले कहिले अथवा ईश्वरी बहिनीले कहिले पनि त्यो 23 गते म त्यसरी बाइक चलाएर म त्यसरी के भन्छ हाम्रो घाइते भएको भाइ बहिनीहरूलाई अस्पताल पुर्याउँछु भनेर सोचेको थिएन। त्यो सिचुएसनले डिमान्ड गरेको हो, त्यसलाई सिचुएसनल लिडरसिप भन्छ। र अहिले जुन हाम्रो नेपालको विषम परिस्थिति छ, यो 23 गते र 24 गते मैले अनुरोध गरेँ, 23 गते र 24 गतेलाई जुन छुटाएर हेर्ने परिपाटी बनेको छ त्यसलाई 23 गते र 24 गते एउटै दिन हो। त्यो जेनजी हाम्रो युवा पुस्ताले, हाम्रो भविष्य पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले किन जन्म लियो त्यो प्रश्न सोधौँ। यही स्टेजबाट तपाईँहरूले कथा सुनिसक्नुभयो। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तौरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्। तर उहाँ नै हुनुहुन्छ भदौ 23 गते आफ्नो भाइ बहिनीहरूलाई बाइकमा राखेर कुदाएर अस्पताल पुर्याउने। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ त्यो क्रान्तिको बिउ भनेको विभेद हो, असमानता हो। त्यो विभेदलाई आक्रमण गर्नुको साटो सत्ताधारीहरूले नागरिकलाई आक्रमण गरे, हाम्रा स्कुल युनिफर्ममा भएका भाइ बहिनीहरूलाई आक्रमण गरे।
त्यसपछि 24 गते उत्पत्ति भएको हो। 2 दिनमा युवा पुस्ताले जे गरी देखाए त्यो हामी सबैजनाले कल्पना पनि गर्न सक्दैनौँ। युवा पुस्ताले त्यो गरी देखाए जुन हामीले हाम्रो मनमा यस्तो भए पनि हुन्थ्यो नि भनेर सोच्ने मात्रै थियो। त्यसैले मैले अनुरोध गरेँ पार्टीलाई, भदौ 23 र 24 गतेको जुन मूल मुद्दा छ, विभेद विरुद्धको मुद्दा छ, त्यसलाई अङ्गीकार गर्नुहोला। त्यो हो नेपालको मूल मुद्दा, भ्रष्टाचार, नातावाद, कृपावाद। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो?
के पो हुन्छ यो माइक?
हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट राखेर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ। एकता हुनैपर्छ र एकताको बाटो लगेर यो पुरानो राजनीतिक संस्कार जसलाई फाल्नको लागि हाम्रा शहीद, हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर यो अपदस्थ गरेका थिए, उहाँहरूलाई चाहिँ नि यो ब्याक टु कुर्सी लाउने कसैले, यो हामी सबैको दायित्व पनि हो। त्यसकारण मैले सबैलाई अनुरोध गरेँ, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास दिउँ। अबको बाटो भनेको निकास नै हो। 25 वर्षसम्म न्याय कुर्दै बस्यो, अब पनि 25 वर्ष कुर्ने, बहिनीले भने त 50 वर्ष कुर्ने होइन। जुन आमाले अब छोराछोरीले मेरो टेक केयर गर्छ भनेर बसेको छ, ती छोराछोरीलाई अब टेक केयर गरेर फेरि यो सत्ताधारीहरूले गरेपछि यो प्रपञ्च भनौँ कि यो संस्कार भनौँ, यसलाई त बन्द गर्नै पर्छ। त्यसकारण यो अबको बाटो भनेको अबको बाटो सुशासनको बाटो हो, अबको बाटो विधिको बाटो हो र अबको बाटो भनेको विभेद रहित समाज। अवसरहरूमा समान अवसर पाउनु पर्यो। मैले गर्ने मेहनत, बहिनीले गर्ने मेहनत, यहाँहरूले गर्ने मेहनत। आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हामीले गर्ने मेहनत र अरू एक व्यक्तिले गर्ने मेहनतको फल त्यति फरक हुनु भएन। नेपो बेबी, नेपो ट्रेन्ड त्यही नै त्यसैको विरुद्ध थियो, असमानताको विरुद्ध, अवसरमा समान अवसर नभएको विरुद्ध थियो। त्यसलाई अङ्गीकार गरेर अबको निकासको बाटो यो उज्यालो नेपाल पार्टी एउटा कडी बनोस्। यो 5-7 जना छरिएर होइन, एक ठाउँमा आएर एक ढिक्का भएर पुरानो राजनीतिक संस्कार, नातावादको, कृपावादको, बेथितिको, विसङ्गतिको, यसलाई चाहिँ नि अब क्लिन स्विप आउट गर्ने, क्लिन बोल्ड गर्ने बेला आइसकेको। यसको लागि चाहिँ नि मैले सबैजनालाई अनुरोध गरेँ, यहाँहरू सबैजना यो संवादको घर दैलोमा जानु, सबैजनालाई एक ठाउँमा ल्याउनु, सबैजना एकजुट भएर अब चाहिँ नेपाल बनाउनै पर्छ। मैले अनुरोध गरेँ अन्तमा, यो पाइला उठिसक्यो, उठिसकेका हातहरू अब थाक्न पाउँदैन, उठिसकेका पाइलाहरू अब गन्तव्य नपुगी रोक्न हुँदैन।
थकाइ अलिकति लाग्ला, तर थाकेर बस्ने सुविधा अब उज्यालो नेपाल पार्टीलाई छैन, कसैलाई छैन, नागरिकलाई छैन, हामी कसैलाई छैन। त्यसकारण यो पार्टी नागरिकको पार्टी बनाउनु होला। यो पार्टीमा जबसम्म नागरिकले मजाले एक्सेस पाउँछन्, जबसम्म आफ्नो विचारहरू राख्छन्, त्यति बेलासम्म यो पार्टी पार्टी हुन्छ। होइन भने यो हेलिकप्टरको डोरी चढेर को जानु पर्यो? जसले आफ्नो पार्टीलाई प्राली बनाएर राखे, आफ्नै गुट अवगुटको गरे, त्यसकारण त्यो हेलिकप्टरको डोरी चढेर जानु पर्यो। राजनीतिक पार्टी नागरिकको पार्टी बनाऊ, यसमा मेरो शुभकामना छ। यहाँहरूले एकदम दमदार रूपमा अब आउने निर्वाचनमा तपाईँहरूको उपस्थिति रहोस्, मेरो शुभकामना जहिले पनि छ र म जहिले पनि यो एकताको लागि यहाँहरू समक्ष हुने नै छु। तपाईँहरूलाई धेरै शुभकामना र यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ यो ऊर्जा लिएर आफ्नो आफ्नो पालिका गएर सबैलाई यो सन्देश पुर्याउनु हुन पनि अनुरोध गर्छु। धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद सुमना म्याम। उहाँले यो नयाँ शक्तिहरू मिलेर चाहिँ एउटा मूलधारको शक्ति बन्नुपर्छ, मिलेर जानुको विकल्प छैन भनेर आफ्नो कुरा राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ डाक्टर गणेश योन्जनलाई यहाँ बोलाउँछु। उहाँ प्राज्ञ हुनुहुन्छ र हामीलाई यो विधान बनाउँदादेखि अनि यो घोषणापत्र बनाउँदा सबै कुरामा अनवरत गाइडेन्स दिएर यहाँसम्म ल्याउनु हुने उहाँलाई अहिले यो मौकामा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद घोषक मित्र। र आजको यो ऐतिहासिक क्षण उज्यालो नेपाल पार्टीको घोषणा सभाको
प्राज्ञ डाक्टर गणेश योन्जन हुनुहुन्छ।
अध्यक्षता गरिरहनुभएका आदरणीय यस पार्टीका अध्यक्षज्यू र यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका माननीय मन्त्री कुलमान घिसिङज्यू र मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र यो घोषणा सभालाई अत्यन्त महत्त्व दिएर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा र युवा सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हो, ल धन्यवाद। अब यो मैले अघि सुरुमा भने यो आजको दिन नेपाली जनताको लागि एउटा ऐतिहासिक दिनको रूपमा मैले बुझेको छु र 23 र 24 गते, भाद्रको 23 र 24 गते हाम्रा युवा पुस्ताले गरेको त्यो विद्रोह र त्यो विद्रोहमा अमानवीय हिसाबले दमन गर्ने तत्कालीन सत्ताधारीहरूलाई अहिले आरामले बस्न दिइरहेको छ, आरामले बस्न दिइरहेको छ। तर त्यो विद्रोहले माग गरेको कुराहरू हामीले अहिले सम्बोधन गर्न सकिरहेको छैन। किनभने सरकार परिवर्तन भयो तर यो देशको राज्य सत्ता परिवर्तन भएको छैन। यो राज्य सत्तालाई परिवर्तन गर्नको लागि अब फागुन 21 गते त्यो नेपाली जनताको हातमा एउटा ऐतिहासिक जिम्मेवारी आएको छ भन्ने मलाई लाग्छ। र त्यो जिम्मेवारी कसरी पुरा गर्ने भन्दा अघि हाम्रो पूर्व मन्त्री सुमना श्रेष्ठजीले भनेको जस्तै सबै शक्तिहरू जो यो मुलुकलाई रूपान्तरण गर्न चाहन्छन् ती शक्तिहरूको बीचमा एउटा सहकार्य गरेर यो पुराना शक्तिहरूलाई सदा सदाको लागि निस्तेज गरेर यो मुलुकको राज्य सत्तामा एउटा आमूल परिवर्तन ल्याउनको लागि फागुन 21 गते नेपाली जनताले कुरिराखेका छन्। त्यसको लागि सबै शक्तिहरू जुन वैकल्पिक शक्तिको रूपमा उदाएका शक्तिहरूको बीचमा सहकार्य हुन आवश्यक छ। र मैले यो घोषणा सभामा पार्टीको अवधारणाहरू सुने। त्यसमा मूलतः तीनटा कुराहरू, सुशासन नेपाली जनतालाई चाहेको छ। यो राज्य व्यवस्था यति कुशासनले यति ग्रस्त भइसकेका छन्, नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। त्यसैले त्यो सुशासनको एजेन्डा, त्यो विचार, त्यसै गरी समृद्धिको कुरा, समृद्धि यहाँ 5% मान्छेहरूको हातमा समृद्धि छ, 95% अथवा 95।